भाद्र 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र साली कसको भेनाको हिजो सोमबार भाद्र 25 गते कमलपोखरी स्थित सिटी सेन्टरको बिग मुभिजमा प्रिमियर सो सम्पन्न गरिएको छ। मौलिक कथावस्तुमा निर्माण गरिएको चलचित्रको प्रिमियर सोमा चलचित्रका कलाकार, निर्माण युनिट, पारिवारिक सदस्य र सञ्चारकर्मीहरूको बाक्लो उपस्थित रहेको थियो। विल्सन विक्रम राई, रजनी गुरुङ, मरिस्का पोखरेल, सुषमा कार्की, रवि गिरी, बुद्धि तामाङ, जनेन्द्र लामा, कविता आले, वीरेन श्रेष्ठ, पुष्प आचार्य, देव सागर लगायतको अभिनय रहेको उक्त चलचित्रको प्रिमियर सोमा मदन कृष्ण श्रेष्ठ, रिद्धिचरण श्रेष्ठ, वीरेन श्रेष्ठ, रजनी गुरुङ, सुषमा कार्की, नवकलाकार देव सागर, रवि गिरी लगायतको उपस्थित रहेको थियो। चलचित्रमा दीर्घ गुरुङको छायाङ्कन, बनी शाहको सम्पादन, रवि प्रकाशको द्वन्द्व निर्देशन, बसन्त श्रेष्ठ, गम्भीर विष्ट, सुमित लामाको नृत्य रहेको छ। प्रसाद श्रेष्ठ, सुरज साई ठकुरी, मिन घलानको सङ्गीत रहेको चलचित्र सालिकसको भेनाकोमा पुष्प आचार्यको कथा रहेको छ। रामप्रसाद श्रेष्ठ, सुशील गोपाल न्याचो, काजीमान श्रेष्ठ, विशाल, कमला भट्टराई, मुक्ति अधिकारी निर्माता रहेको उक्त चलचित्रलाई निर्देशक भद्र भुजेलले निर्देशन गरेका छन्। चलचित्र सालिकसको भेनाकोमा मगर समुदायमा भेनाले सालीसँग बिहे गर्ने प्रथालाई देखाइएको छ। रजनी र मरिस्कालाई सालीको भूमिकामा देखाइएको उक्त चलचित्रमा नायिका सुषमा कार्कीलाई भने पहिला गइरहने युवतीको भूमिकामा प्रस्तुत गरिएको छ। चलचित्र लभ स्टेसनको छायाङ्कनका लागि नेपाल आएकी चलचित्र लिलीबिलीकी नायिका जसिता गुरुङले अहिलेका स्टार नायक तथा चलचित्र लिलीबिलीमा नायिका जसिताको जोडीको रूपमा अभिनय गरेका नायक प्रदीप खड्का आफ्नो प्रेमी नभई साथी मात्र भएको बताएकी छिन्। स्टार नायक प्रदीप खड्कासँग चलचित्र लिलीबिलीमा काम गरेपछि एकाएक चर्चा बटुल्न सफल नायिका जसिता गुरुङ सोमबार प्रदीप अभिनीत चलचित्र रोज हेर्नका लागि काठमाडौँको कुमारी हल पुगेकी थिइन्। साथै नायिका जसिताले चलचित्र रोज हेरिसकेपछि नायक प्रदीप खड्काको कामको प्रशंसा पनि गरेकी छिन्। जसिताले चलचित्र लिलिबिलीमा भन्दा प्रदीपलाई यस चलचित्रमा निकै फरक पाएको र चलचित्र पनि राम्रो बनेको बताएकी छिन्। नायक प्रदीप खड्काको साथमा चलचित्र रोज हेर्न कुमारी हलमा आएकी नायिका जसिताले नायक प्रदीप खड्कासँग चलिरहेको प्रेम चर्चा हल्ला मात्र भएको र आफू प्रदीपको प्रेमिका नभई शुभचिन्तक मात्र भएको बताएकी हुन्। चलचित्र पुरानो ब्लेड यतिबेला सम्पादनको क्रममा रहेको छ। भर्सटाइल अभिनेता अनुप विक्रम साई, नायिका वर्षा सियाकोटी र माला लिम्बू अभिनीत उक्त चलचित्र क्रेजी इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको छ। काठमाडौँ पूर्वको लेटाङ, दोमुखा, नाम्जे लगायतको स्थानहरूमा छायाङ्कन गरिएको उक्त चलचित्रमा अनुप, वर्षा र मालाको साथमा चर्चित ब्यान्ड एक्स ब्यान्डका भोकलिस्ट शुभ मुखिया, शिरोमणि दवाडी, कविता आले मगर, कृष्ण भक्त महर्जन, दिवज राई, भारत लिम्बू, बादल श्रेष्ठ, मातृका पौडेल, करण धिताल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। कालिका स्थानमा रहेको फिल्म मोसन नेपालमा सम्पादनको कार्य भइरहेको उक्त चलचित्रको सम्पादन अर्जुन जीसी र सन्देश शाहले गरिरहेका छन्। कुमार राई निर्माता रहेको उक्त चलचित्रमा पूर्वेली कथामा लभ स्टोरी र फ्यामिली ड्रामा रहेको बताइएको छ। निर्देशक विशाल राईको निर्देशन रहेको उक्त चलचित्रमा हरिघले लामाको छायाङ्कन रहेको छ। कार्यकारी निर्माता सन्तोष राई र विशाल राईको कथा रहेको उक्त चलचित्रको निर्माताहरूमा वीरेन साम्बा लिम्बू, टिकाराम राई र दिपेन लिम्बू रहेका छन्। यतिबेला चलचित्र इन्टु मिन्टु लन्डनमाको निर्माण टिम चलचित्रको प्रचार प्रसारमा व्यस्त रहँदै आएका छन्। नृत्य निर्देशक रेनेसा बान्तवा राईको डेब्यू निर्देशनमा निर्मित र असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा डेब्यू नायक धीरज मगर र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहेको छ। गीत, सङ्गीत र ट्रेलरबाट हाइप पाइरहेको उक्त चलचित्र अहिले नेपाली चलचित्र प्रेमी दर्शकमाझ प्रतिष्ठित पनि बनिरहेको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा प्रचार प्रसारमा जुटेका निर्माण टिम झापाको बिर्तामोड, दमक, विराटनगर, धरान, इटरी हुँदै मोफसल प्रचार सकेर राजधानी फर्किएर आज पुनः उक्त चलचित्रको निर्माण टिम पोखरा गएका छन्। साथै चलचित्रको प्रचारका लागि मोफसल दौडामा रहेका बेला नवनायक धीरज र नायिका साम्राज्ञीलाई दर्शकको भिडबाट जोगाउन निर्माण टिमलाई हम्मे हम्मे परेको पनि बताइएको छ। प्रज्वल शमशेर जबरा, प्रभु शमशेर जबराको संयुक्त निर्माणमा निर्मित उक्त चलचित्रमा मीरा अर्थात् मिन्टुको भूमिकामा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, ईशान अर्थात् इन्टुको भूमिकामा धीरज मगरलाई देख्न पाइनेछ। आइकोर फिल्म्सको ब्यानरमा निर्मित उक्त चलचित्रको सहनिर्माताको रूपमा सुलेखा राई, बसन्त तामाङ र सुस्मिता जिरेल रहेका छन्। अभिमन्यु दीक्षित र निर्देशक रेनेसा बान्तवा राईको लेखन रहेको चलचित्र इन्टु मिन्टु लन्डनमा आवास कर्मचारीको संवाद शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन रहेको छ। साथै चलचित्रमा शाहरुख ताम्राकार, अर्जुन श्रेष्ठ, दिलभूषण पाठक, विजय लामा, रुबी राणा लगायतको पनि अभिनय रहेको छ।
हेलो।
हेलो काका, म छिरिङ अमेरिकाबाट। आमालाई बोलाइदिनुस् न।
जसको साथी वायु छ, जसको नाम दीर्घायु छ, न भेटाउन सक्छस्, न मेटाउन सक्छस्, न त यो धरतीबाट हटाउन सक्छस्।
जिग्मीले पहिला सम्झाउँछ, फेरि सम्झाउँछ, सम्झिँदैन सिधाउँछ।
अमेरिकाबाट आएको छिरिङ त्यही हो। यत्रो वर्ष म अमेरिका बसेर यो गाउँ भेडा चराउन आएको हुँ। You are wrong.
को हो तपाईँ?
म छिरिङ हो।
यदि तिमीले आफ्नो र गाउँको भलो चाहन्छौ भने यो गाउँ छोडेर गइहाल।
अवतारी छिरिङ कुन ग्रहबाट आएको हो? यस्तो अनुहार परेको छिरिङ।
यो त बाहुन छिरिङ पो परेछ त।
बाहुन छिरिङ।
एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउला।
सानोमा त तँ म सँगसँगै थिइस्, तर यति धेरै टाढा पुगिस् कि मैले तँलाई भेटाउनै सकिनँ। फर्केर आउँछ जस्तो पनि लागेको थिएन।
आमाले भन्नुभएको आमालाई नाति होइन नातिनी चाहियो रे।
छिरिङ गर्छ थाहा छ तँलाई? दीर्घायु।
बाहुन छिरिङको कुरा सुनेर हामीसँग जुझ्न आउने
को बाँच्छ को मर्छ हेरौँ न त।
हजारचोटि भनिसके म नै छिरिङ हो भनेर, तँलाई के फेरि भगवान आएर भन्नु पर्यो म नै छिरिङ हो भनेर?
अब कोही छिरिङ छैन यहाँ, र कसैले ज्यान गुमाउनु पर्दैन।
सूर्य अस्तायो भनेर कालो रात रमाउने गर्छ, तर नबिर्सी सूर्य भोलि फेरि उदाउनेछ, तेरो लागि ग्रहण बन्नेछ, ग्रहण।
बुद्धलाई बाँदर बनायो तिमीहरूले, अब तिमीहरूको लङ्का जल्छ नै।
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा